मैले किन देशमा लगानीको वातावरण सिर्जना हुन सकेन, के भयो भने निजी क्षेत्रहरू लगानीका लागि आकर्षित हुन्छन्, डायस्पोरालाई चाहिँ देशमा आएर लगानी गर्नका लागि कसरी हामीले मोटिभेट गर्न सक्छौँ र त्यो मात्र होइन कि इन्टरनेसनल इन्भेस्टरहरूका लागि पनि नेपाललाई चाहिँ कसरी एउटा सेन्टर पोइन्ट बनाउन सकिन्छ। यो पार्टमा यो भएपछि डेभलपमेन्टको हजुर हजुर।
यी मुद्दाहरू त सबै राजनीतिक दलका यस्ता यस्ता मुद्दाहरू छन् होइन? तपाईँहरूले चाहिँ किन नयाँ पसल खोल्नुभयो? 135मा 136 दल किन बन्नुभयो? कुनै एउटा ठुलो डिपार्टमेन्टल स्टोर छन् काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, करिब करिब सबैको एजेन्डा एउटै हो। तिनीहरूलाई साथ किन दिनु भएन? किन नयाँ दल खोल्नु पर्ने आवश्यकता आयो?
मैले अघि पनि भने नि, पार्टीको मेन जो वैचारिक आधार छ नि त्यो नेपालको तपाईँले हेर्नुहोस् या मलाई कि त उदाहरण पेस गर्नुहोस्।
त्यो त तपाईँ जस्तो युवा गएर यसलाई रिफर्म गर्नु पर्यो त भन्न सकिन्छ नि।
त्यो हजुर हो हो हो,
पार्टी खराब हो कि नेता खराब हो त तपाईँको विचारमा?
पार्टीभित्रको प्रवृत्ति खराब हो, त्यहाँको नेतृत्वहरू सबै खराब नहोलान्, तर विशेष गरेर नेतृत्व चाहिँ पुराना राजनीतिक शक्तिको त्यो देखिन्छ, स्वेच्छाचारिता, तानाशाही।
नेतृत्व त फालिसक्यो नि त अब त केही पार्टीहरूमा नयाँ नेतृत्व आइरहेछ।
कहाँ फालिएको छ? एमालेमा केपी ओली नै हुनुहुन्छ होइन, अब पार्टीको नाम बदलेर प्रचण्ड त्यसको नेतृत्व गरिरहनु भएको छ विभिन्न दलहरूलाई जोडेर। अनि अब अलिकति फेरिएको बदल्यौँ कङ्ग्रेस भनेर चाहिँ बरु गगन थापा अब त्यहाँनिरबाट आउनुभएको छ विशेष महाधिवेशन मार्फत, नत्र त पुराना राजनीतिक दलको चाहिँ नेतृत्व कहाँ फेरिएको छ? र राष्ट्रिय स्वतन्त्र पार्टीकै पनि हेर्नुभयो भनेदेखि अदालतमा मुद्दा विचाराधीन छ होइन, र के अरे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूको कार्यवाहक सभापति डिपी अर्याल हुनुहुन्थ्यो होइन। अब उहाँहरूको पनि त यत्रो आन्दोलन थियो, एउटा चाहिँ के भन्छ आन्दोलनले माग गरेको विषयहरू थियो, अदालतमा विचाराधीन भएको व्यक्तिले साँच्चीकै उहाँले पावर त केही समयका लागि पनि छोड्नका लागि त तयार हुनु भएन नि त। नेतृत्व परिवर्तन पुस्तान्तरणको विषय भनेको बोल्नका लागि जति सहज छ त्यसलाई प्र्याक्टिसमा त्यति सहज रहेनछ। यो सत्ता भन्ने चिजमा त्यो सत्ता लिप्सा भन्छ नि, त्यो कुरा त्यति सहज रहेनछ भन्ने त के पुराना पार्टीको मात्र कुरा, नयाँ पार्टीहरूले पनि त्यो त प्रस्तुत गरिसके।